प्रेरितको पुस्तक यसरी अध्ययन गर्दै आइरहेका छौँ। पावल यरूशलेममा भन्ने विषयलाई चाहिँ गएको समयमा हेऱ्यौँ र अन्तिममा थोरै कुरा लगभग हामीले भ्याइसकेका छौँ। अन्तिममा थोरै कुराहरू म देखाउन चाहन्छु, त्यसपछि हामी पावल सिजरियामा भन्ने यस विषयलाई आज अघि बढाउनेछौँ। हामीले पावल यरूशलेममा भन्ने विषयलाई चाहिँ विभिन्न बुँदागत रूपले हेर्दै आइरहेका छौँ। सबभन्दा पहिले चाहिँ प्राचीनहरूको सल्लाह त्यसअनुसार पावलले गरे भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यसपछि पावलको पक्राउ र कप्तानबाटको सुरक्षा, दोस्रोमा त्यो कुरालाई हामीले हेऱ्यौँ। तेस्रो नम्बरमा पावलको भाषण अथवा प्रवचन अनि त्यसप्रति विरोध, त्यो कुरा पनि हामीले हेऱ्यौँ। र चौथो नम्बरमा चाहिँ महासभाको सामु पावलको उपस्थिति, अनि जुन ठाउँमा पावलले त्यहाँ आफ्नो कुराहरू राख्दै थिए तर धेरै कुरा राख्न नपाइकन नै त्यहाँ विरोध आउँछन् अनि समस्याहरू त्यहाँ आउँछन्। तर यो समयमा पनि परमेश्वरले पावललाई चाहिँ जोगाउनुहुन्छ। यस अवसरमा चाहिँ उनले आफ्नो परिचय अलिक पछाडिको समयमा पनि दिन पाउँछन्। भन्नाले विगतको समयमा म एउटा फरिसी हुँ, फरिसीकै छोरा हुँ भन्ने जुन कुरा चाहिँ महासभाको सामु उनले गर्छन्, त्यसपछि महासभामा त्यहाँ विभेद आउँछ, मतभेद अथवा त्यहाँ विभाजन हुन्छ। विभाजन चाहिँ सदुकी र फरिसी बीचमा हुन्छ। र त्यसपछि चाहिँ अब त्यो सभा त्यहीँ टुङ्गिन्छ, त्यहीँ टुङ्ग्याउँछ। त्यहाँ क्लाउडियस लुसियस भन्ने कप्तानले, जुन कप्तानको नाम 23 अध्यायको सुरुको खण्डहरूमा त बयान गरेको छैन, हामीले 23:23 देखि पढ्ने हो भने त्यहाँ कप्तानको नाम चाहिँ क्लाउडियस लुसियस थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले अब यो सभा सिद्धिसकेपछि चाहिँ यहुदीहरूले त्यहाँ पावललाई मार्ने षड्यन्त्र गर्छ। पाँचौँ नम्बरमा यो चाहिँ हामीले जुन कुरालाई थोरै हेरेका थियौँ, पावललाई मार्ने षड्यन्त्र। अब ती षड्यन्त्र रच्नेहरू को थिए त भन्दाखेरि उनीहरू चाहिँ यहुदीहरू नै थिए। यहाँ 12 पदमा लेखिएको छ, हामी यहाँ जाउँ। अनि जब दिन भयो तब यहुदीहरूमध्ये कतिले गठ बाँधे, भनेको एउटा बाचा बाँधे, एउटा के गर्नलाई यहाँनिर लेखिएको छ। र जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भन्दै तिनीहरूले आफूलाई श्रापले बाँधे। उनीहरूले यस्तो बाचा राखे कि पावललाई नमारेसम्म हामी खाँदैनौँ र पिउँदैनौँ भन्दै आफैलाई चाहिँ श्रापले बाँधे। 13 पदमा बयान गरेको छ उनीहरू करिब 40 भन्दा बढी व्यक्तिहरू थिए, भनेपछि एक दुईजना होइन रहेछ। अब उनीहरूले योजना बनाएको अथवा जुन श्रापले आफूलाई बाँध्यो त्यो पुरा गर्नको लागि चाहिँ त्यहाँ पुजारीहरूसँग कुरा गर्छन्। उनीहरू पुजारीहरूभन्दा बाहेकका यहुदीहरू रहेछन् जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन्थे। अनि उनीहरूले बुढा प्रधानहरूसँग कुरा गर्छन्। हामीले 13:14 पददेखि हेर्ने हो भने अनि आफैलाई श्रापले बाँधेको कुरा पनि त्यहाँ बताउँछन्। अनि उनीहरूको षड्यन्त्र यस्तो थियो, अब पावललाई कसरी मार्ने भन्ने कुराको षड्यन्त्र चाहिँ कस्तो थियो भने हामी कप्तानलाई भनौँ, पावललाई चाहिँ फेरि सभामा बोलाउने योजना गरौँ हामी कहाँ। अनि त्यसपछि पावल चाहिँ तल आउनुभन्दा अगाडि नै, अब जुन ठाउँमा उपस्थित हुनुपर्ने हो त्यहाँ राम्रो सोधपुछ गर्ने ठाउँमा आउनुभन्दा अगाडि नै हामी बाटोमै मार्नेछौँ भन्ने खालको षड्यन्त्र चाहिँ रचेको थिए। तर जुन षड्यन्त्र उनीहरूले रचेका थिए त्यहाँ परमेश्वरले एकजना व्यक्तिलाई टुप्लुक्क पुर्याइदिनुहुन्छ, जुन कुरा चाहिँ उसले सुन्छन्। यहाँ बयान गरेको छ, उनको नाम त उल्लेख गरेको छैन, तर उनी चाहिँ प्रेरित पावलका सम्बन्धित व्यक्ति थिए अथवा प्रेरित पावलका भानिज थिए है। हामी यहाँ पढौँ 15 पद।
लेखिएको छ, यसकारण अब मानौ तपाईंहरूले त्यसको विषयमा कुराहरू अझै ठिकसँग सोधपुछ गर्नुहुने झैँ गरी महासभासित तपाईंहरूले मुख्य कप्तानलाई सूचना दिनुहोस् र तिनले त्यसलाई भोलि तल तपाईंहरू कहाँ ल्याइदिउन् अनि त्यो नजिक आउनुभन्दा पहिले नै हामी त्यसलाई मार्न तयार छौँ। 16 पद, अनि जब पावलको भानिजले ढुकेर बस्ने कुरा सुन्यो तब ऊ गएर किल्लाभित्र पस्यो र पावललाई त्यो बताइदियो। पावलको भानिजको विषयमा यहाँ उल्लेख गरिएको छ। अब उनले विश्वास गरेका थिए भनेर यहाँ बयान गरेको छैन, विश्वास गरेका थिए थिएनन् त्यो कुराको जानकारी पनि छैन। र पावलको दिदी अथवा बहिनी यहाँ यरूशलेममा कुन ठाउँमा थिए त्यो कुरा पनि उल्लेख गरेको त हामी यहाँ देख्दैनौँ, तर अवश्य पनि त्यही ठाउँमा थिए होला। तर त्यो जुन षड्यन्त्र रचेको थियो त्यो कुरा चाहिँ पावलको भानिजको कानमा परेछ। भनेपछि पावलको भानिज चाहिँ फरिसी त्यो दलको समूहहरूमध्ये व्यक्तिको छोरा चाहिँ हुनुपर्छ। त्यसैले त त्यो कुराहरू चाहिँ अब एकदम त्यो त गुप्त योजना थियो, भित्रभित्रै बनाएको योजना थियो। त्यो योजना चाहिँ पावलको भानिजको कानमा आइपुग्छ। अनि पावलको भानिज अथवा भान्जाले चाहिँ त्यो कुरा पावल कहाँ पुर्याउँछन्। पावल चाहिँ किल्लामा छन्, कप्तानले सुरक्षित स्थानमा राखेका छन्। अनि त्यहाँ पावलले त्यो कुरा सुनिसकेपछि चाहिँ त्यो कुरा कप्तानलाई सुनाइदिनको निम्ति भानिजलाई चाहिँ कप्तान कहाँ पठाउनलाई अरू त्यहाँ सिपाहीहरू जो सुरक्षाको लागि पावलको सामु राखिएको थियो उनीहरूलाई चाहिँ बताउँछन्। अनि उनलाई पावलको भानिजलाई अथवा पावलको भानिजलाई चाहिँ कप्तान कहाँ पुर्याइन्छन्। अनि कप्तानले यो सबै कुराहरू सुनेपछि चाहिँ अब कप्तानले विशेष योजना बनाएका छन्। पावललाई अब भोलिको दिनमा त यदि अब एउटा विशेष योजना बनाएन भने पावललाई महासभामा बोलाउनेछन्, यदि पठाएन भने उनीहरूले नराम्रो भन्नेछन् राजनीतिक अवस्थाले पनि। त्यसैले के गर्ने त्यो योजनाहरू चाहिँ बनाउँछन्। अनि जुन कुराको विषयमा चाहिँ अब यहाँ 23 देखि हामी हेर्नेछौँ। त्यसैले पावल चाहिँ यहाँबाट पनि यसरी सुरक्षित हुन्छन्, परमेश्वरले विशेष तरिकाले छुटकारा दिनुहुन्छ। यो सबै परमेश्वरले नियन्त्रण गरिरहनु भएको थियो। दानिएलको पुस्तकमा बयान गरेको छ 2 अध्यायमा, समयहरू बेला बखतहरू परमेश्वरले नै सम्हाल्नुहुन्छ, परिस्थितिहरू परमेश्वरले नै सम्हाल्नुहुन्छ, राजाहरूलाई शासकहरूलाई पनि परमेश्वरले नै नियन्त्रण गर्नुहुन्छ र यहाँ सबै घटनाक्रममा पनि परमेश्वरले नै नियन्त्रण गर्नुभएको हामी देख्छौँ। किनभने पावलको समय अझै पनि पुरा भएको थिएन अथवा अझै पनि जीवित रहनु चाहिँ परमेश्वरको इच्छा थियो। अनि परमेश्वरले पावलको जीवनमा जुन कुरा पुरा गर्नलाई इच्छा गर्नुभएको थियो त्यो कुरा पुरा नभएसम्म पावल कुनै पनि हालतले मृत्यु कहाँ सुम्पिनेवाला थिएन। त्यो कुरा पनि हामी अगाडिकै खण्डहरूबाट पनि बुझ्न सक्छौँ र यो खण्डमा पनि हामी बुझ्न सक्छौँ। त्यसैले अब हामी जाउँ 23 पददेखि। अब नयाँ शीर्षक राख्न सक्छौँ। अब यो 23 पददेखि चाहिँ नयाँ शीर्षक पावल सिजरियामा। यरूशलेमको बसाइमा धेरै कुराहरू त्यहाँ भयो। अब सिजरियामा पनि निकै लामो समयसम्म रहनु परेको छ पावल एउटा कैदीको रूपमा। अनि सिजरियामा अब के के हुन्छन् त्यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। सबभन्दा पहिले त सिजरिया गएको कुरालाई हामी हेर्नेछौँ। नम्बर 1, त्यसैले योभन्दा नम्बर 1 हेर्नुभन्दा पहिले चाहिँ पावल सिजरिया भन्ने जुन विषय छ यो चाहिँ 23 अध्यायको 23 पददेखि 26 अध्यायसम्म पर्छ। त्यसैले यो पनि हामीले सम्झिराख्न सक्छौँ। 23 को 23 पददेखि 26 अध्यायसम्म चाहिँ प्रेरित पावल सिजरियामा रहेको घटनाक्रमलाई बयान गरेको छ। र 27 र 28 पदले चाहिँ रोमको यात्रा, रोममा बसेको बयानलाई उल्लेख गरेको हामी पाउँछौँ। अब हामी सिजरियातर्फ जाउँ। नम्बर 1 मा चाहिँ हामी हेर्नेछौँ 23 को 23 देखि 35 पदसम्म हो। यो चाहिँ पावल सिजरियामा लगिए भन्ने कुरालाई चाहिँ हामी हेरौँ। पावल सिजरियामा लगिए। यहाँ 23 पद म पढिदिनेछु।
अनि तिनले आफू कहाँ दुईजना सुबेदारलाई यसो भन्दै बोलाए। कप्तान लुसियसले, क्लाउडियस लुसियसले दुईजना सुबेदारलाई बोलाए। सुबेदारको मातहतमा चाहिँ त्यहाँ सय सयजना सिपाहीहरू रहने गर्थ्यो। अनि कप्तान चाहिँ अझ माथि हो, कप्तान को अन्डरमा अथवा कप्तानको शासन अधिकारमा रहेर चाहिँ सुबेदारहरूले काम गर्नुपर्ने हुन्थ्यो। त्यहाँ दुईजना सुबेदारलाई चाहिँ यहाँ रोमी कप्तानले बोलाएको कुरा हामी यहाँ पाउँछौँ। कुन समय पछाडि भन्दाखेरि चाहिँ त्यो पावलको विषयमा जुन कुराहरू बयान गरियो, बताइयो, पावलको भानिजले लुसियसलाई त्यो सूचना दिए, त्यसपछि तुरुन्तै ढिलो नगरिकन नै उनले आफ्नो यो कदम चालेको हामी देख्छौँ। किन बोलाए? पावलको सुरक्षाको निम्ति अथवा पावललाई चाहिँ यरुसलेमबाट सिजरियामा पठाउने अथवा त्यो स्थानबाट अर्कै ठाउँमा पठाउने योजनाले चाहिँ यसरी यहाँनिर योजनाहरू बनाएका छन्। हामी पढौँ, अझ लेखिएको छ, 200 सिपाही, 70 घोडसवार र 200 भाला बोक्ने सिपाहीहरू रातको 9 बजे सिजरिया जानका लागि तयार पार। त्यसैले पावल अब सिजरियामा लगिँदैछ। अनि सिजरियामा लगिँदाखेरि चाहिँ बाटोमा पावलको निम्ति रक्षकहरू पनि तयार पारिएको छ। यहाँ थोरै रक्षकहरू मात्र छैनन्, 10जना, 20जना, 30जना मात्र होइन, तर त्योभन्दा पनि बढी हामी देख्छौँ। यहाँनिर 200जना भनेर बयान गरेको छ। 200जना सिपाही, पैदल यात्री सिपाही, अनि 70 घोडसवार, 70जना चाहिँ घोडामा चढ्ने व्यक्तिहरू थिए, 200जना चाहिँ भाला बोक्ने सिपाहीहरू भनेर यहाँ बयान गरेको छ। भनेपछि बलियो सुरक्षाको साथ उनलाई चाहिँ यरुसलेमबाट, त्यहाँनिर यरुसलेममा भएको किल्लाबाट चाहिँ अब सिजरियातर्फ लैजाँदैछन्। अनि यात्रा पनि यहाँनिर दिउँसो भएका छैन, एकदम साँझमा भएको छ। यहाँनिर लेखिएको छ रातको 9 बजे सिजरिया जानको लागि तयार पार भनेपछि 9 बजेको थिएन यो कुराहरू गर्न भन्दा अगाडि, अलिक अगाडि नै कुरा गरिएको, तर 9 बजे चाहिँ निश्चित समय पनि यहाँ तोकिएको छ। रातको समयमा उनलाई चाहिँ अब सिजरिया पठाउनु परेको थियो पुरै सुरक्षाको साथ। त्यसैले यहाँबाट हामी देख्छौँ परमेश्वरले विभिन्न तरिकाले चाहिँ आफ्ना जनहरूलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा। अनि यो सबै पनि परमेश्वरले चलाइरहनु भएको थियो। कप्तान लुसियसलाई परमेश्वरले प्रयोग गरिरहनु भएको थियो र पावलको सुरक्षाको निम्ति यसरी रोमी सिपाहीहरू पनि तयार पार्नुभयो। हुन त हामी अर्को कुरा के पनि बुझ्छौँ भने पावललाई सुरक्षा दिनको निम्ति, पावललाई बचाउनको निम्ति यो 200 सिपाही भाला सहितको, घोडसवार सहितको सिपाही चाहिन्छ नै भन्ने त त्यहाँ थिएन। हामीले अघिल्लो समयहरूमा पावलको जीवनमा घटेको घटनाहरूको विषयमा हेर्ने हो भने उनलाई धेरै पटक मार्न खोजिएको अनि उनलाई चाहिँ बन्धनमा पनि राखिएको। त्यति बेला त्यहाँ परमेश्वरले चाहिँ सिपाहीहरू प्रयोग गर्नु भएन, स्वर्गदूत प्रयोग गर्नु भएर पनि छुटाउनु भएको थियो अलौकिक तरिकाले। जस परमेश्वरले चाहिँ फरक फरक तरिकाले चाहिँ यसरी आफ्ना जनहरूलाई समर्पित आफ्नो दासलाई चाहिँ छुटाउने काम गर्नुहुने रहेछ। अब यहाँ चाहिँ अलिक फरक तरिकाले, हुन त यहाँ पनि स्वर्गदूतद्वारा भनौँ उनीहरूले यो षड्यन्त्र रचे अरे, एकछिन हामी सम्झौँ। अनि बाटोमा जाँदै गर्दाखेरि चाहिँ उनीहरूले मार्ने जुन योजना थियो त्यति बेला भेटे हरे है त मानौँ, तर त्यति बेला त्यो समयमा पनि परमेश्वरले यो सिपाही बाहेक नै उहाँले चाहनुभयो भने स्वर्गदूत प्रयोग गर्नुभएर छुटाउन सक्नुहुन्थ्यो, उहाँमा असम्भव भन्ने चाहिँ छैन। तर यहाँनिर जे होस् परमेश्वरले चाहिँ सिपाहीहरूलाई प्रयोग गर्नुभएको पनि हामी देख्छौँ। र अर्को पावलसँग चाहिँ रोमको नागरिक भएकोले त्यो रोमको नागरिकलाई प्रयोग गर्नुभएको पनि हामी देख्छौँ, जसद्वारा पनि उनी सुरक्षित रहेका थिए। तर त्यो नै हुनुपर्छ भन्ने पनि छैन, परमेश्वरले चाहिँ विभिन्न तरिकाले सुरक्षा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यसैले जबसम्म पावलको जीवनमा परमेश्वरको इच्छा र योजना पुरा हुँदैन थियो तबसम्म जस्तोसुकै समस्याहरू भए तापनि परमेश्वरले पावललाई बचाउने नै हुन्थ्यो। परमेश्वरको योजना त पावलको जीवनमा अझै थियो, राजाहरूको सामु उपस्थित हुनुपर्थ्यो। त्यति मात्र होइन, पावल चाहिँ यरूशलेमदेखि रोमको क्षेत्रमा पनि पुग्नै पर्थ्यो। परमेश्वरले त्यो कुरा त अगाडि नै पावललाई जनाइसक्नु भएको थियो। अनि जुन परमेश्वरको यो योजना थियो, त्यो योजनालाई चाहिँ मानिसहरूको योजनाले रद्द गर्न अवश्य पनि सक्दैन थियो। परमेश्वरले त्यो योजना पुरा गर्नुहुन्थ्यो अनि परमेश्वरले यहाँ पुरा गर्दै गर्नुभएको हामी देख्छौँ। त्यसरी नै यहाँबाट हामी सिक्न सक्छौँ, हाम्रो जीवनमा पनि परमेश्वरको जुन योजना र इच्छा छ उहाँले पुरा गर्नुहुन्छ। यदि हामी परमेश्वरको इच्छा र अगुवाईमा हिँडिरह्यौँ भने अवश्य पनि परमेश्वरबाटको सुरक्षा र सहायताको घटी हुने छैन। तर यो कुरा पनि सत्य हो, धेरै पटक हाम्रो जीवनमा, है, तपाईँको जीवनमा, हाम्रो जीवनमा चाहिँ यसरी हिँडेमा चाहिँ सुरक्षा र सहायता नआउला भन्ने कुराको शङ्खालु विचारहरू पनि आउन सक्छन्, है, शङ्कापूर्ण कुराहरू आउन पनि सक्छन्। यो चाहिँ परमेश्वरबाटको कमजोरी होइन, यो हाम्रो कमजोरी हो, शङ्खालु कुराहरू अनि यस्ता कुराहरू आउँछन्। र अर्को चाहिँ यो शैतानबाटको आक्रमण पनि हो हाम्रो जीवनमा। जब परमेश्वरको अगुवाई र सिद्ध इच्छामा हामी हिँड्न चाहन्छौँ, समर्पित भएर जिउन चाहन्छौँ, अनि त्यति बेला यस्ता कुराहरू आउँछन् भने चाहिँ शैतानले एक चाहिँ आक्रमण गरिरहेको छ, अर्को चाहिँ यो हाम्रो आफ्नो विचारको कमजोरी हो। किनभने परमेश्वर चाहिँ कहिले पनि कमजोर हुनुहुन्न र उहाँले आफ्नो प्रतिज्ञाहरू कहिले पनि विफल गर्नुहुन्न। उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। अनि हामी जब विश्वासद्वारा उहाँमा जान्छौँ भने फेरि हामीलाई स्वतन्त्र दिन सक्नुहुन्छ, उहाँले सहायता गर्न सक्नुहुन्छ। है, प्रभुले यस्ता शङ्कापूर्ण विचारहरू आउँदाखेरि आफ्ना चेलाहरूलाई धेरै पटक हप्काउनु पनि भएको छ। है, हाम्रो जीवनमा पनि प्रत्यक्ष उहाँले आवाज बोल्नु भएर नै यो त गर्नुहुन्न, तर हाम्रो जीवनमा पनि यस्तो आयो भने परमेश्वरले हप्काउनुहुन्छ। खोइ तिमीहरूको विश्वास, है, एउटा सानो रायोको दाना जत्रो मात्र विश्वास छ भने पनि परमेश्वरले चाहिँ महान महान त्यो काम गर्न सक्नुहुन्छ। यो पहाड हटिजा भन्दाखेरि हटिजानेछ भनेर परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ सिकाउनु भयो। त्यसैले हामी कतिपटक यो हाम्रो अविश्वासले हामीलाई ढाल्छ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँलाई हेरिराखौँ, उहाँमा जिराउँ र उहाँले हाम्रो जीवनमा पनि आफ्नो इच्छा पुरा गर्नुहुन्छ। अनि उहाँबाटको सुरक्षा र सहायताको अवश्य पनि घटी हुने छैन। उहाँले आफ्ना जनहरूको प्रबन्ध पनि गरिदिनुहुन्छ, यसमा कुनै शङ्का नै छैन। त्यो कुरा हामी यहाँबाट देख्छौँ। अब हेरौँ कि अर्को कुरा चाहिँ यहाँ हामी के देख्छौँ भने प्रेरित पावललाई चाहिँ जसरी हुन्छ लुसियस कप्तानको तर्फबाट राज्यपाल फेलिक्स कहाँ चाहिँ पुर्याउनु परेको थियो। अनि हामी देख्छौँ सिजरियामा चाहिँ राज्यपाल फेलिक्स बस्थे, त्यहाँको राज्यपाल अथवा यहुदियाको राज्यपाल चाहिँ फेलिक्स थिए। अनि उनी कहाँ चाहिँ जसरी हुन्छ एकदम सुरक्षित तरिकाले पुर्याउनु परेको थियो। 24 पद पढौँ। अनि पशुहरूको प्रबन्ध गर र पावललाई चढाएर तिनीहरूले उनलाई सुरक्षा साथ राज्यपाल फेलिक्स कहाँ लैजाऊ। भनेपछि पावललाई यहाँ पशुमा पनि चढाएको छ, कुनै एउटा या पशुको नाम नै चाहिँ दिएको छैन। अब त्यति बेला प्रयोग गरिने के हुन्थ्यो, घोडा हुन्थ्यो अनि अरू हुन्थ्यो होइन, केहीमा यहाँ चढाएर चाहिँ पावललाई पनि लगिएको छ, उनलाई हिँडाइएको छैन, उनलाई चाहिँ यसरी पशुमा चढाएर लगिएको पनि हामी देख्छौँ। अनि एकदम उनलाई सुरक्षा साथ लगिनु परेको थियो। आदेश, कप्तानको आदेश त्यही छ, सुरक्षा साथ राज्यपाल फेलिक्स कहाँ चाहिँ पुर्याऊ भनेर यहाँनिर बयान गरेका हामी देख्छौँ। यहाँबाट के देख्छौँ भने कप्तानले आफ्नो भूमिका चाहिँ सही तरिकाले निभाउनु पर्थ्यो। यदि पावल मानौ, यदि पावल चाहिँ यहुदीहरूको हातमा परेर मरेको भए त्यसको जवाफदेही चाहिँ कप्तान लुसियस हुनुपर्थ्यो। किनभने पावलसँग रोमी नागरिक, के अरे रोमी चाहिँ नागरिकता पनि थियो, उनी एक रोमी नागरिक पनि थिए। जातीय हिसाबले उनी यहुदी थिए, तर नागरिकताको हिसाबले उनी रोमी नागरिक पनि थिए। त्यसकारणले रोमी नागरिकलाई चाहिँ कुनै दोष बिना नै त्यहाँ मारिन्छ भने, कैद बनाइन्छ भने, बाँधिन्छ भने त्यसको जवाफदेही चाहिँ त्यो कप्तान हुनुपर्थ्यो, अथवा जुन ठाउँमा त्यो व्यक्तिलाई बाँधिएको छ अनि त्यो ठाउँमा जुन रोमी शासकले शासन गरिरहेको छ, मुख्य व्यक्तिले, त्यो शासक चाहिँ त्यसको जवाफदेही हुनुपर्थ्यो। अब यरूशलेममा कप्तान लुसियस थियो, त्यो ठाउँमा पावललाई गाह्रो अवस्थामा पारिएको थियो। हुन त रोमी कानुन अनुसार उनले कुनै पनि अपराधजन्य कामहरू गरेका थिएनन्, त्यसैले दोष बिना नै उनलाई यस्तो नराम्रो कार्यहरू गर्न पुगेमा, उनलाई मारेमा त्यसको जवाफदेही अथवा त्यसको दोष चाहिँ लुसियस कप्तान कहाँ आउँथ्यो। त्यसैले उनी एकदम डरको साथ र होसियारीको साथ यो काम उनले गरिरहेका छन्। अनि यो गर्नु पनि पर्थ्यो, रोमी नागरिक भएकोले उनलाई सुरक्षा दिनु पर्थ्यो, मृत्युबाट उनलाई बचाउनु पर्थ्यो। अब यदि उनमा निश्चित दोष रोमी कानुन अनुसार पाएको भए त्यो अनुसार उनलाई न्याय अथवा पावललाई न्याय गरिन्थ्यो, दण्ड दिन्थ्यो। तर उनमा कुनै पनि त्यस्ता खालको रोमी कानुन अनुसार दण्ड पाउने लायकको खराबी गरेका थिएनन्। अनि अर्को कुरा हामी यहाँ के पनि देख्छौँ भने त्यो खतराबाट जोगिनको निम्ति क्लाउडियस लुसियसले चाहिँ बुद्धि पनि लगाएका छन्, दिमाग पनि लगाएका छन्, त्यत्तिकै बसिरहेका छैनन्। विशेष बुद्धि दिमाग लगाएर यहाँ काम गरेको हामी देख्छौँ। त्यो बुद्धि चाहिँ के थियो भने तत्काल काम गरिनु परेको थियो, अनि तत्कालै बुद्धि लगाएर चाहिँ दुईतर्फबाट नै सुरक्षित अवस्थामा रहनु पनि परेको थियो। दुईतर्फबाट नै भनेको चाहिँ अब रोमको मुख्य कानुन अनुसार उच्च अधिकारीहरूबाट र अर्को चाहिँ यहुदीहरूबाट पनि सुरक्षित अवस्थामा रहनु परेको थियो। अब यहुदीहरूले चाहिँ पावललाई जोगाउन खोजेर उनलाई सिजरियामा पठाइयो भन्ने कुराहरू सुनेको भए यहुदीहरूतर्फबाट उनलाई गाह्रो अवस्था आउन सक्थ्यो। अर्कोतर्फ यदि त्यो नगरेको भए, उनीहरूको हातमा सुम्पिदिएको भए चाहिँ फेरि रोमको उच्च शासकहरूबाट, उच्च जुन नियमअनुसार चाहिँ माथिको अधिकारबाट उनलाई चाहिँ गाह्रो अवस्था हुन्थ्यो। भनेपछि यहाँनिर राज्य के अरे कप्तान लुसियस चाहिँ एकदम अप्ठ्यारो अवस्थामा पुगेको हामी देख्छौँ, परिस्थितिमा पुगेको हामी देख्छौँ है। ठुलो दुईवटा पहाड छ, त्यसको बिचमा परे जस्तै उनी चाहिँ भएका छन्, अलिक अप्ठ्यारो परिस्थितिमा भएका छन्। त्यसैले यसको लागि बुद्धिमानी चाहिँ के हो, उनले लगाएको सबभन्दा बुद्धिमान कुरा चाहिँ के हो भने पावललाई अब त्यहीँ राख्ने होइन, त्यहीँ राख्यो भने त खतरा धेरै छ। पावललाई चाहिँ आफूभन्दा मास्लो स्तरमा भएको त्यो क्षेत्रमा भएको जुन अधिकारी हो, मुख्य अधिकारी हो, त्यस कहाँ पुर्याउनु, त्यस कहाँ पुर्याउनु, त्यो ठाउँमा पुर्याउनु चाहिँ सबभन्दा बुद्धिमानी थियो। त्यसैले बुद्धिमानी साथ उनले काम गरेको हामी देख्छौँ। अनि त्यो चाहिँ कहाँ थियो भने सिजरियामा। अब सिजरियामा भयो भने चाहिँ त्यहाँ फेलिक्सद्वारा उनी सुरक्षित हुन्थे। अब फेलिक्सले पनि त्यत्तिकै दोषै बिना त्यहाँनिर दण्ड दिन त पाउँदैन थियो, त्यो कुरा लुसियसले जान्दथे। किनभने लुसियसले यहाँनिर क्लाउडियस लुसियसले चाहिँ उनी कस्ता खालका व्यक्तिहरू हुन् भनेर त्यहाँ पत्र पठाउँदाखेरि त्यो कुरालाई पनि जनाएर पठाएका छन्। उनी त एक रोमी नागरिक रहेछन् है भन्ने कुरा चाहिँ पठाएका पनि छन्। अनि त्यसैले फेलिक्सले पनि दोषी नठहराइकन चाहिँ उनलाई दण्ड दिन पाउँदैन थियो, किनभने फेलिक्सभन्दा माथि पनि त्यहाँ शासकहरू छन् रोममा। उनी चाहिँ रोमद्वारा राखिएको, रोमको उच्च अधिकारीद्वारा राखिएको एउटा यहुदियाको शासक हो फेलिक्स पनि, राज्यपाल, न्यायाधीश हो। त्यसकारण उनले अब त्यो समाधान, दुवैतर्फबाट समाधान हुनको लागि चाहिँ पावललाई सिजरिया कहाँ पठाइदिन्छन्। यसो गर्दाखेरि चाहिँ यहुदीहरूबाट पनि सुरक्षित भए उनी, अनि रोमीबाट पनि उनी चाहिँ सुरक्षित भए। त्यो कुरालाई चाहिँ हामी यहाँ देख्छौँ। र यसबाट हाम्रो व्यवहारिक जीवनमा केही कुराहरू पनि हामी हेर्न सक्छौँ। हाम्रो जीवनमा पनि कतिपटक दुईटा डाँडाको बिचमा पर्ने अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ है। हुन त यहाँनिर क्लाउडियस लुसियस उनी विश्वास नगर्ने व्यक्तिको विषयमा यहाँ बयान गरेको छ, उनको बुद्धि, आफ्नै बुद्धिको विषयमा बयान गरेको छ। तर व्यवहारिक र शिक्षागत तवरले पनि हामी सिक्न सक्छौँ। अनि यस्तो परिस्थितिहरूमा हामीलाई चाहिँ बुद्धिको पनि आवश्यक पर्छ। बुद्धि बिना यस्तो कठिन अवस्थाहरूमा कुनै पनि कुराहरूसँग व्यवहार गरियो भने चाहिँ त्यो कुरा बिग्रिन सक्छ, त्यसले झन् बढी समस्या निम्त्याउन पनि सक्छ। कतिपटक है हाम्रो जीवनमा गाह्रो, अप्ठ्यारो त्यस्तो परिस्थिति आयो भने हामीले के गर्ने? अवश्य पनि हामीसँग पर्याप्त बुद्धि छैन आफैसँग, परमेश्वरसँग हामी बुद्धि माग्न सक्छौँ अनि परमेश्वरले हामीलाई बुद्धि दिन सक्नुहुन्छ। सबै बुद्धिहरूको परमेश्वर परमेश्वर नै हुनुहुन्छ।
कसैलाई बुद्धिको खाँचो छ भने उसले मागोस् भन्नुभएको छ, अनि परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। जस्तो पुरानो समयमा एउटा व्यक्तिको विषयमा एकचोटि विचार गरौँ। सुलेमानको जीवनमा सबभन्दा अर्को पहिलो कुरा त सुलेमान धेरै बुद्धिमानी थिए। अनि त्यो बुद्धि आफैबाट आएको चाहिँ होइन, परमेश्वरले नै दिनुभएको थियो। अनि परमेश्वरबाट सुलेमानले पहिले यो बुद्धि मागेका पनि थिए। त्यसैले परमेश्वरले पर्याप्त रूपमा बुद्धि पनि दिनुभयो है। धेरै बुद्धि थियो अनि धेरै कुराहरू गर्नलाई। अनि यस्तो कठिन परिस्थितिहरू धेरै पटक आयो। एकपटक चाहिँ दुईजना स्त्री त्यहाँनिर एउटा मुद्दामा आएको हामी घटनाक्रम पढ्छौँ। उनीहरूको सँगसँगै समयमा त्यहाँनिर सन्तान हुन्छन्, बच्चा हुन्छ। तर एउटा स्त्रीको बच्चा चाहिँ कसरी हो मर्छ सुतेको बेला थिचिएर। अनि त्यसपछि एउटा बच्चाको निम्ति चाहिँ निरन्तर रूपमा उनीहरू झगडा पर्छन्। एउटाले भन्छ यो मेरो, अर्कोले भन्छ यो मेरो है। अनि त्यो मुद्दा, त्यो झगडा चाहिँ सुलेमान राजा कहाँ आइपुग्छ। अब सुलेमानलाई थाहा छैन अब कसको बच्चा, दुईजना झगडा परिरहेको छ, बाजिरहेको छ। अब यसलाई कसरी छुट्याउने त? यसको लागि त परमेश्वरबाटकै बुद्धिको आवश्यक छ। अनि सुलेमानले भन्छन् एउटा तरबार ल्याऊ। त्यहाँनिर दुईजना स्त्री पनि छन्। अनि त्यहाँ वरिपरि भएका अथवा सेनाहरू अवश्य थिए, उनीहरूलाई आदेश दिन्छ कसैलाई त्यो जिउँदो भएको बच्चालाई चाहिँ दुई टुक्रा पार त्यसपछि आधा आधा बाँडिदियो। अनि त्यो आदेश आउने बित्तिकै जुन जिउँदो बच्चाको आमा हो ऊ चाहिँ दयाले भरिएर के भन्छन् भने, होइन हजुर, त्यसो नगरिदिनुहोस्, यो जीवित बच्चा त्यसकै होस् भनेर चाहिँ त्यो आफ्नो बच्चाप्रति मायाले भरिएर त्यस्तो कुराको अभिव्यक्ति दिन्छ। तर अर्को जुन व्यक्तिको चाहिँ बच्चा होइन उसले चाहिँ के भन्छ, होइन त्यो मारियौँ, दुई टुक्रा पार्यौँ, त्यसको पनि नहोस् मेरो पनि नहोस् भनेपछि यति भएपछि त अब हामीले पनि खुट्याउन सक्छौँ कि त्यो जिउँदो बच्चा कसको रहेछ त? त्यो दयाले भरिएको स्त्रीको हो कि दयाले नभरिएको एकदम क्रूर त्यो स्त्रीको, त्यसलाई मारिदेऊ, त्यसको पनि नहोस् मेरो पनि नहोस् भन्ने व्यक्तिको हो रहेछ त? हामी पनि खुट्याउन सक्छौँ जुन चाहिँ दयाले भरिएकी थिए उसैको त्यो बच्चा हो। अनि सुलेमानले भने त्यो बच्चा चाहिँ त्यो व्यक्तिलाई दियो, भनेको त्यो दयाले जो भरिएकी थिए उसैको। अनि त्यो बुद्धि देखेर मानिसहरू पनि छक्क परे। तर त्यो बुद्धि आफ्नैबाट त होइन, परमेश्वरले दिनुभएको बुद्धि हो। परमेश्वरले प्रशस्त गरी सुलेमानलाई बुद्धि दिनुभएको थियो, किनभने सुलेमानले सुरुमै प्रार्थनामा मागेको के थियो? धन होइन, दौलत होइन, तर परमेश्वरबाट बुद्धि मागेका थिए। आफ्ना शासकहरूलाई राम्रोसँग न्याय गर्नलाई खुट्याउनको निम्ति त्यसरी बुद्धि मागेको थिए। अनि परमेश्वरले त्यो बुद्धि दिनुभयो र त्यो बुद्धि हामी त्यहाँ देख्छौँ। ठिक तरिकाले त्यो समस्यालाई समाधान गरेका हामी देख्छौँ। अब हाम्रो जीवनमा थाहा छैन कस्तो परिस्थितिहरू आउँछ, कस्तो अवस्थाहरू आउँछ, अनि कस्तो अवस्थामा कसरी हामीले बोल्ने हामीलाई थाहा छैन। तर त्यो परिस्थितिहरूमा कसरी ठिक तरिकाले व्यवहार गर्ने त्यसको निम्ति हामीलाई अवश्य पनि बुद्धि चाहिँ चाहिन्छ। अनि जब परमेश्वरको बुद्धि र सहायताद्वारा हामी गर्छौँ भने, ठिक तरिकाले व्यवहार गर्छौँ भने त्यो समस्या ठिक तरिकाले समाधान हुन सक्छ। तर हामीले सोच विचार नै नगरिकन गऱ्यौँ भने त्यसले समस्या उत्पन्न गर्न पनि सक्छ। त्यस परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस्, सबै कुराहरू ठिक र सत्यतामा बुद्धिमानी साथ गर्नका लागि हाम्रो जीवनमा आइपर्ने कुराहरूमा। अब त्यसैले यहाँ हामी देख्छौँ, यहाँ रक्षक सुरक्षा कर्मीहरूको विषयमा, यहाँनिर अर्को चाहिँ लुसियसले लगाएको बुद्धिको विषयमा पनि हामी देख्छौँ। र त्यसपछि अब पत्रको विषयमा हामी थोरै यहाँ विचार गरौँ। पावलको विषयमा क्लाउडियस लुसियसले लेखेको पत्र है, फेलिक्सलाई क्लाउडियस लुसियसले लेखेको पत्र, त्यो चाहिँ 25 देखि 30 पदसम्म हो। अब यो सबै पद म पढिदिने छैन, तपाईंहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। विशेष गरी यहाँनिर चाहिँ क्लाउडियस लुसियसले पावलको विषयमा तीनवटा कुराहरूलाई बयान गरेका हामी देख्छौँ। तर त्योभन्दा पहिले एकछिन हामी फेलिक्सको विषयमा विचार गरौँ। फेलिक्स चाहिँ यहुदियाको राज्यपाल थिए र मुख्य हेडक्वार्टर भनेको मुख्य स्थान चाहिँ सिजरियामा थियो, त्यहाँ सिजरियामा बसेको थियो।
त्यहाँ क्लाउडियस लुसियस हामी त्यहाँ देख्छौँ। त्यहाँ हेरोद महानले विशेष भवनहरू पनि बनाएका थिए बस्नलाई, अनि त्यो ठाउँमा बसेर नै यहाँ न्याय गरेको हामी पाउँछौँ, न्यायाधीशको काम गरेको हामी पाउँछौँ। र उनको चाहिँ यहाँनिर त उल्लेख गरेको छैन, तर तीनवटा श्रीमतीहरू थिए भनिन्छ। र यहाँनिर द्रुसिल्ला भन्ने हामी पढ्दै जाँदाखेरि एकजना श्रीमतीको विषयमा पाउँछौँ। उनी चाहिँ कान्छी श्रीमती थिए भनिन्छ है। उनी चाहिँ कान्छी श्रीमती थिए, अरू पनि श्रीमतीहरू थिए। अनि जुन द्रुसिल्ला चाहिँ को थिइन्? सामान्यतया उनलाई यहुदी भनेर चिनिन्थ्यो। द्रुसिल्ला चाहिँ हेरोद अग्रिपा दोस्रोको बहिनी थिइन्, हेरोद अग्रिपा प्रथमको छोरी थिइन् है उनी चाहिँ। अनि जुन हेरोद अग्रिपा प्रथम चाहिँ हामी प्रेरित 12 अध्यायमा पनि पाउँछौँ। त्यसैले उनकी छोरीलाई चाहिँ विवाह गरेका थिइन्। हेरोद अग्रिपा दोस्रोको बहिनीलाई चाहिँ उनले विवाह गरेका थिइन्। अनि यहाँ द्रुसिल्लाको विषयमा चाहिँ आउने पदहरूमा पढ्छौँ। तर अब हेरौँ यहाँनिर पत्रको विषयमा, त्यसलाई पछि पनि हामी सम्झना गर्नेछौँ। पावलको विषयमा, यो पत्र पावलको विषयमा थियो। नम्बर 1 पावलको विषयमा के लेख्छन् भने लुसियस क्लाउडियसले नम्बर 1 चाहिँ उनी यहुदीहरूद्वारा मारिनै लागेको र रोमी रहेछ भनेर थाहा पाएको जनाए। भनेपछि सबै डिटेल्समा त उनले यहाँनिर बयान गरेको छैन। यहुदीहरूद्वारा मारिनै लागेको बेला त उनी रोमी रहेछन् भनेर पावलले अवश्य पनि जानेका थिएन। कति बेला क्लाउडियस लुसियसले जानेका थिए? जब उनलाई बाँधेका थिए अनि कोर्रा लगाउन आँटेका थिए, त्यति बेला पावलले चाहिँ आफ्नो परिचय दिए, अनि मात्र उनी चाहिँ रोमी रहेछन् है भन्ने कुरा चाहिँ जानेका थिए। यहाँ 27 पदमा लेखिएको छ, यो मानिस यहुदीहरूद्वारा पक्राउ पर्यो र तिनीहरूद्वारा मारिनै लागेको थियो, तब ऊ रोमी रहेछ भन्ने कुरा थाहा पाएर म फौज लिएर आएँ र उसलाई छुटाएँ। चाहिँ केही कुरा चाहिँ यहाँ मिलाएका छन्। रोमी रहेछ भनेर त आएको होइन, त्यहाँनिर हुलदङ्गा मचिरहेको थियो, के भएको रहेछ त्यो कुरा मार्नै लागेको चाहिँ त्यो सत्य हो, तर रोमी रहेछ भनेर थाहा पाएको त अवश्य होइन। थिए, यो त विद्रोह मचाउने एकजना मिश्री पो रहेछ भन्ने कुरा चाहिँ सोचिरहेका थिए। र पछि गएर उनले बुझ्छन्, होइन त्यो होइन, उनी चाहिँ एकजना यहुदी के अरे उनी एकजना के अरे पावल चाहिँ एकजना यहुदी थिए र साथै उनी चाहिँ रोमी नागरिकता प्राप्त गरेको व्यक्ति पनि थिए। त्यसैले उनी रोमी थिए भन्ने कुरा यो सत्य त हो, तर अलिकति यहाँ घुमाएर उनले लेखेको कुरा हामी पाउँछौँ। उनी रोमी रहेछन् भन्ने कुरा चाहिँ जनाएको हामी पाउँछौँ स्पष्ट गरी। र अर्को कुरा चाहिँ के भन्छन् पावलको विषयमा? अर्को कुरा चाहिँ पावल मारिन वा बन्धनमा राखिन लागेको काम नगरेको जनाए। भनेपछि पावल रोमी नियम अनुसार, कानुन अनुसार मारिन र बन्धनमा राखिन लागेको व्यक्ति चाहिँ होइन रहेछ भन्ने कुरा पनि स्पष्ट गरी उनले जनाइदिए। 28 र 29 पदमा त्यो कुरा बयान गरे है। अनि त्यहाँनिर महासभामा ल्याएको कुरा, अरू अरू भएको कुराहरू पनि त्यहाँ बयान गरेको छ। तर मुख्य पोइन्ट चाहिँ के हो भने उनी मारिन वा बन्धनमा राख्न लागेको काम नगरेको व्यक्ति हो भन्ने कुरालाई प्रस्तुत गरेको हामी देख्छौँ। र तेस्रो नम्बर उनले के जनाउँछन् भने यहुदीहरूले षड्यन्त्र गरेर उनलाई मार्न खोजेको कुरा पनि जनाइदिए। त्यसैले सिजरियामा पठाउनुको कारण चाहिँ के हो भने उनलाई मार्न खोजेको थियो, षड्यन्त्र गरेको थियो, अनि त्यो भएकोले चाहिँ अब मैले पठाउँदैछु भनेर चाहिँ यसरी बयान गरेका छन्। 30 पदमा हामी त्यो कुराहरू देख्छौँ। त्यसैले तीनवटा कुराहरू यो पत्रमा जनाएका छन्, विशेष गरी तीनवटा कुराहरू है। अनि जुन कुराहरूले गर्दाखेरि चाहिँ फेलिक्सलाई स्पष्ट हुन्थ्यो यो व्यक्ति रोमी रहेछ, अनि त्यसपछि चाहिँ उनलाई चाहिँ ठिक तरिकाले अब जाँच पडताल गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्न सक्थ्यो। र अर्को कुरा के पनि बताइदियो भने त्यहाँ यहुदीहरूले जुन षड्यन्त्र रचेका थिए अनि त्यस कुराहरूलाई पनि बयान गरे र ती यहुदी व्यक्तिहरूलाई चाहिँ दोष लाउने व्यक्तिहरूलाई चाहिँ तपाईँ कहाँ पठाउने जुन योजना गरेको छु त्यो कुराहरूलाई पनि बयान गरिदिएको हामी पाउँछौँ। अनि त्यो कुराहरूले गर्दा चाहिँ फेलिक्स पनि अब स्पष्ट हुन्छन् उनको विषयमा। त्यसैले अब यहाँ हामी के देख्छौँ भने अर्को चाहिँ 23:31 देखि 32 यहाँनिर पत्रको विषयमा हामीले हेऱ्यौँ। अनि यो पत्रलाई छोडेर हामीले 24 देखि सिधै हेर्ने हो भने चाहिँ त्यो सरसर्ती घटनाक्रमलाई हामी बुझ्न सक्छौँ। उनले तयार पारेका छन् सिपाहीहरू, लुसियस कप्तानले पावललाई सिजरियामा पठाउनको निम्ति।
अनि त्यसपछि रातको 9 बजी त्यो जानुपर्छ भन्ने आदेश उनले दिएका थिए र उनीहरू अब तयार भएका छन्। र सबभन्दा पहिले चाहिँ उनीहरू यरूशलेमबाट एन्टिपाट्रिस भन्ने ठाउँमा, के अरे अन्टिपाट्रिस भन्ने ठाउँमा चाहिँ जान्छन्। सबभन्दा पहिले अन्टिपाट्रिस अलिक अप्ठ्यारो शब्द छ। अब अन्टिपाट्रिस चाहिँ कुन ठाउँमा थियो त? त्यो चाहिँ यरूशलेमदेखि जानुपर्ने हुन्थ्यो। अनि यरूशलेम चाहिँ उच्च स्थानमा भएकोले अलिकति झरेर त्यसपछि त्यो क्षेत्रहरू, त्यो भूगोलहरू त्यस्तो छ। अनि हामीले सामान्यतया उत्तरतर्फ भन्न सक्छौँ। लगभग यरूशलेमदेखि 65 किलोमिटर जतिको टाढोमा पर्छ अन्टिपाट्रिस। अहिलेको टेल आबिब भन्ने ठाउँ, त्यो टेल आबिबकै क्षेत्रतिर, टेल आबिब जुन भूमध्य सागरको छेउमा छ त्यसको अलिकति पूर्वतिर गयो भने अन्टिपाट्रिस भन्ने ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। र त्यो ठाउँमा चाहिँ उनलाई लगियो, किनभने सबभन्दा खतराको स्थान चाहिँ त्यो ठाउँसम्म रहेछ। अनि त्यो ठाउँसम्म पार गरिसकेपछि चाहिँ पावल सुरक्षित हुन सक्थे। अनि त्यो ठाउँसम्म नै यी सिपाहीहरू पनि गएका थिए। त्यसपछि यी सिपाहीहरू चाहिँ फर्केका पनि छन्। त्यो कुरा यहाँनिर बयान गरेको छ। अब 31 पद पढौँ। तब तिनीहरूलाई आज्ञा दिएअनुसार सिपाहीहरूले पावललाई लिएर राति नै अन्टिपाट्रिसमा लगे। भनेपछि रातिलाई उनलाई चाहिँ अन्टिपाट्रिस भन्ने ठाउँमा चाहिँ लगेका छन्। अनि त्यसपछि अब उनलाई अन्टिपाट्रिस भन्ने ठाउँमा पुर्याइसकेपछि चाहिँ 32 पददेखि हामीले हेर्ने हो भने सिपाहीहरू चाहिँ आफ्नै किल्लातिर, आफ्नो ठाउँतिर, आफ्नो क्षेत्रतिर फर्केका छन्। त्यसपछि पावल चाहिँ फेलिक्स कहाँ पुर्याइन्छन् अनि फेलिक्सले त्यो पत्र पढ्छन्, पावलको विषयमा बुझ्छन् र पावललाई चाहिँ त्यहाँ हेरोद महानले बनाएको राजभवनमा चाहिँ राखिदिन्छन्। भनेको उनलाई चाहिँ एउटा साझा जेलखानामा राखेका छैनन्, उनलाई राजभवनमा राखेका छन्। त्यसपछि अब त्यहाँ यहुदीहरू आएर उनको विषयमा सोधपुछ हुने काम त्यसपछि चाहिँ हुने गर्थ्यो। भनेपछि त्यसैले उनीहरू रातभरि हिँडेका छन् है। यरूशलेमदेखि चाहिँ सिपाहीहरू रातभरि हिँडे। अन्टिपाट्रिस भन्ने 65 किलोमिटर भनेको चाहिँ निकै टाढो हुन्छ। यहाँदेखि धन्नै गाईघाट त भन्न मिल्दैन, लगभग बेलटारसम्म उनीहरू पुरै घोडा यात्राहरूमा र कति पैदल यात्राहरूमा पनि थिए, उनीहरू चाहिँ हिँडेका छन्। यसरी हामी देख्छौँ यो सबै घटनाक्रमहरू परमेश्वरले सम्हाल्नु भएको र पावललाई चाहिँ सुरक्षा दिनुभएको हामी देख्छौँ। अनि हाम्रो जीवन पनि परमेश्वरले यसरी नै सम्हाल्नुहुन्छ, हामीलाई डोर्याउन सक्नुहुन्छ र उहाँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। परमेश्वरको योजना मानिसहरूको योजनाले रद्द गर्न सक्दैन। यहुदीहरूको षड्यन्त्रले त्यो योजनालाई रद्द गर्न सक्दैन थियो। थाहा छैन त्यो बाचा बाँध्ने, हामी खाँदैन र पिउँदैन भन्ने व्यक्ति के भए? 40 जनाभन्दा बेसी थिए। अब पावल त निकै पछि मरेको, उनीहरू चाहिँ अब नखाइकन बाँचे बाँचेनन् थाहा छैन, खाए होला है, त्यो बाचालाई भङ्ग गरे होला, थाहा छैन। हुन्छ, धन्यवाद छ, हामी यति नै गर्नेछौँ। हस् त, धन्यवाद सबैलाई।